केपी शर्मा ओलीको औँलाकी के के चुसेर ठुलो भएका यो महेश बस्नेत जस्ता मान्छेहरू आज नेपाली शहीदहरूलाई के भन्दैछन् भने यी हत्यारा, यी चोर हुन्, हाम्रा शहीदहरूलाई चोर भन्दैछन्, हाम्रा शहीदका आमाहरूलाई चोरका आमा भनेर त्यहाँ एउटा ट्याग लगाउँदैछन्। खबरदार, तिमीहरू यो देश लुटेका लुटेराहरूलाई हामी यत्तिकै छोड्नेवाला छैनौँ।
बालेन शाहमाथि चौतर्फी रूपमा आलोचना हुन थालेको छ। पीडित जो शहीद परिवारलाई पनि भेट्न गएन, पशुपति आर्यघाटमा पनि एक झुल्को हेर्न पुगेन र सरकारलाई कब्जा गर्यो, जेन्जी आन्दोलन नै कब्जा गर्यो भन्ने किसिमको आरोप उहाँमाथि लागिरहेको छ चौतर्फी रूपमा। तपाईँको धारणा के हो यसमा बताइदिनुहोस्।
यसमा बालेनजीप्रति मेरो धारणा भनेको चाहिँ हो, यो यसमा चाहिँ जानुपर्ने हो। प्रोटेक्सन लिएर उहाँलाई असुरक्षित छ भने पनि प्रोटेक्सन लिएर पनि बिरामीहरूलाई र मृतकका परिवारहरूलाई भेट्न अवश्य पनि जानुपर्ने हो भन्ने मेरो आवश्यक छ।
तपाईँहरू सुरक्षा दिन तयार हुनुहुन्न र?
हजुर, हामी एकदम तयार छौँ, तर उहाँ धेरै ठाउँमा चुकेको जस्तो मलाई फिल भइरहेको छ होइन।
युवाहरू सुरक्षा दिन तयार हुनुहुन्न र तपाईँहरू बालेन शाहलाई
भोलिको दिनमा जनताले बुझ्नुपर्ने जरुरी छ।
बालेनजीको जुन चाहिँ उहाँको उहाँको त्यो टिम थियो नि, उहाँहरू नै यो जुन चाहिँ हाम्रो आन्दोलनलाई नै डाइभर्ट हाइजेक भएको जस्तो देखिन्छ क्या उहाँलाई।
हाइजेक भयो। नमस्कार, यतिखेर हामी माइतीघर मण्डेलामा छौँ। जेन्जी युवाहरूले आन्दोलन सकेर आफ्नो नेतृत्वमा सरकार बनाइसकेका छन्, तर पनि केही जेन्जी साथीहरूले भने अझै यो सरकारमाथि पनि आशंका उब्जाएका छन् र यो सरकारलाई पनि पूर्णतः विश्वास गरेका छैनन्। हाम्रो साथमा युवा साथीहरू हातमा ब्यानर समाएर माइतीघरमै हुनुहुन्छ। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार हजुर, प्रदीप भट्टराई, मेरो घर चाहिँ धादिङ।
तपाईँ पनि जेन्जी युवा नै हो होइन आन्दोलन?
हजुर, जेन्जी युवा।
अब पछिल्लो समय अब तपाईँहरूकै मातहतमा तपाईँहरूले नै सिफारिस गरेर एउटा सरकार बनेको छ होइन, नागरिक सरकार। फेरि तपाईँहरू माइतीघर मण्डेलामा किन हो बताइदिनुहोस् त।
हामीले सिफारिस गरेर ठिक छ, सुशीला कार्कीजीलाई हामीले सिफारिस गरिएको हो, त्यसपछि कुलमानजीलाई नै हामीले सिफारिस गरिएको हो। अब बन्ने सरकार चाहिँ अब चाहिँ यङ लिडर हुनुपर्छ है, यङ हुनुपर्छ है, यङ जेनेरेसनै हुनुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो माग थियो होइन। त्यो अनुसार पुरा हुन नसकेको अवस्था छ। अनि आज जति पनि भइरहेको हरेक मागहरू सम्बोधन भइरहेको अवस्था पनि छैन, किनकि संविधान संशोधन खारेज गर्नुपर्ने छ, खारेज भन्दा पनि संविधान संशोधन गर्नुपर्ने छ है। यसमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री होइन जनताले चुनेको हुनुपर्ने छ भन्ने छ। प्रदेश खारेज गरेर केन्द्र र स्थानीय तह बनाउनु पर्ने छ है। अब यी कुराहरू अब जनताहरूले बुझेको छैनन्, जनतालाई भ्रम बनाइएको छ क्या। जनताले बुझ्नु जरुरी छ कि कसरी घुमाउँदा रहेछन् त राजनीतिक दलहरूले अथवा नेताहरूले अथवा विभिन्न साथीहरूले है, कसरी घुमाइरहेका छन् भन्ने कुरा पनि साथीहरूले बुझ्नु पर्दछ।
होइन, तपाईँहरूको मागहरू बढ्दै गयो नि, जसरी पहिला रुटिङ अफ नेपालले त अहिले लेखिराख्नु भएको छ, तपाईँहरूको एउटै माग थियो भ्रष्टाचार विरुद्ध, त्यो माग पुरा भइसक्यो भन्नुभयो त।
सडकमा आन्दोलन गर्न गए सबैको एउटै मात्रै माग छैन नि त सर, फरक फरक माग छ, त्यसमा पनि बेस्ट मागहरू छन्। मैले ती बेस्ट मागहरूमा 11वटा माग छन् होइन, जुन चाहिँ मैले सबैको हेरेर चाहिँ मैले बनाएको माग छ। यो सबैले सचेत साथीहरूले चाहिँ सबैजनाले बुझिदिनु होला है। सांसद विघटन गरी जेनजेडको समर्थनमा आन्तरिक यङ लिडरको अन्तरिम सरकार गठन गर्ने होइन, भ्रष्टाचार रहित देश बनाइने, सार्वजनिक पद धारणा गरेका व्यक्तिको सम्पत्ति छानबिन गर्नुपर्ने र यदि भ्रष्टाचार ठहर भएमा होइन उनीहरूको सम्पत्ति सर्वस्व जफत गरी होइन आजीवन जन्मकैदको व्यवस्था गर्नुपर्ने, केन्द्र र स्थानीय तहको व्यवस्था गर्ने, 75 जिल्लाको व्यवस्था हुनुपर्ने, आन्दोलनको क्रममा घाइते भएकालाई प्रत्येकलाई निःशुल्क सरकारले उपचार गराउने र प्रत्येकलाई जनयु 20 लाख दिने, मृतकले चाहिँ शहीद घोषणा गरी उचित क्षतिपूर्ति दिनुपर्ने, कुनै पनि पत्रकार, चिकित्सक, शिक्षक, विद्यार्थी, सरकारी कर्मचारीहरू, दलीय सङ्गठन निषेध गर्नुपर्ने, अन्तरिम सरकारले 6 महिनाभित्र चुनाव गर्नुपर्ने, संविधानको प्रगतिशील संशोधन गरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्ने, अहिले भएको जति पनि घटनामा जिम्मा आन्दोलनरत व्यक्तिलाई दोषी नठहराई यसको जिम्मा स्वयं सरकारले लिने र आन्दोलनरत जनतालाई कुनै पनि मुद्दामा दोषी दिन नपाइने, 2062-63 पछि जति पनि आन्दोलन भई मरेकालाई पनि शहीद घोषणा गर्नुपर्ने र उचित क्षतिपूर्ति दिनुपर्ने। म चाहिँ एउटा राम्रो लिडरसिपको खोजिरहेको छु क्या यसको लागि चाहिँ, किनभने 62-63 पछि नि त जनताको छोराहरू त मरिरहेछन्, देश विकास होस् भनेर मरिरहेछन् नि होइन, उनीहरूलाई पनि शहीद घोषणा गरी उचित क्षतिपूर्ति दिनुपर्छ भन्ने मेरो माग छ है। यो मेरो छुट्टै माग हो होइन। सरकारको पक्षबाट मरेकालाई पनि शहीद घोषणा गर्नुपर्छ। यो सरकारको पक्षबाट नि मारिएको छ नि, त्यो पनि जनताकै छोरो मारिएको छ, उहाँलाई पनि त शहीद घोषणा गर्नुपर्छ, उहाँलाई पनि क्षतिपूर्ति दिनुपर्छ भन्ने मेरो माग छ है। अनि अहिले तत्काल घाइतेहरूको मागहरू पनि छ होइन। घाइतेहरूको भाटी म धेरै गएको थिएँ, धेरै टाइम चाहिँ गफ भयो होइन, उहाँहरूसित कुरा गर्दाखेरि घाइतेहरूले चाहिँ धेरै कुराहरू गर्नुभयो होइन।
सबैलाई अनि पैसा अनि घाइतेहरूलाई चाहिँ पैसाको मैले 20 लाखको कुरा गरेको थिएँ होइन, पैसा मात्रै नभएर उहाँहरूले चाहिँ रोजगारीको सिर्जना गर्नुपर्ने भन्नुभएको छ, यो पनि एउटा राम्रो माग हो है। अनि 2046 सालको यता भ्रष्टाचारमा संलग्न व्यक्तिहरू सबैलाई आजीवन जन्म कैद होइन, उहाँले त मृत्युदण्ड दिनुपर्छ भनेर चाहिँ भन्नुभएको छ घाइतेहरूले चाहिँ है। अनि घाइतेहरूको पैसा सरकारले तिरिदिएको छैन भन्नुहुन्छ होइन, अनि उहाँहरूको माग तुरुन्त पुरा होस् भनेर हामी भन्न चाहन्छौँ होइन। सिभिल हस्पिटलमा जाँदा जाँड खाएको छ भनेर लेखिएको छ अरे, यसलाई तुरुन्त सच्याइनु पर्दछ भन्दछु है। बिरामी घाइतेहरूलाई चाहिँ सबै म्याक्सिममलाई चाहिँ जाँड खाइएको छ भनेर घाइतेहरूलाई चाहिँ उपचारको खर्च नदिएको अनेक कारणमा बहाना बनाइएको छ अरे सरकारबाट, उहाँहरूको माग पनि सम्बोधन हुनुपर्छ है। औषधिहरू किन्ने पैसा पनि भएन भन्नुहुन्छ उहाँहरूलाई त्यो माग पुरा गर्नु पर्यो। घाइतेको कार्ड हुनु पर्यो जीवनभरि उपचार गर्नको लागि भन्नुहुन्छ, उहाँहरूको माग त्यो छ है। जेनजेटहरूको धेरै ध्रुवीकरण भएकाले सही लिडर र देशप्रति भिजन भएको लिडर छान्न गाह्रो भएको भन्नुहुन्छ उहाँहरूले होइन। भिजन भएको मान्छे छान्न सकेका छैन उहाँहरूले। अब कस्ता कस्ता मान्छे छान्नु भएको छ त्यो
तपाईँहरूको लिडर को हो भन्नु त? तपाईँहरूले त बालेन शाहलाई लिडर मान्नुभयो होइन र भने?
हाम्रो लिडर भने बालेन शाहजी जो भए पनि लिडर जो भए पनि, तर व्यक्तिगत रूपमा त छान्नुपर्ने त राम्रो भिजनरी पर्सन हो नि। अब देशले खोजेको यति मान्छे मारेर शहीद बनाएर यति बिरामी बनाएर अङ्गभङ्ग बनाएर खोजेको भने त राम्रो लिडर हो नि त।
अहिले छान्नु भएको छ त कुलमान घिसिङ जस्तो मान्छे छान्नु भएको छ, तपाईँहरूले पठाउनु भएको छ, मन्त्री हुनुहुन्छ।
राज्यलाई हाँक्न राज्यलाई हो होइन। कुलमान घिसिङज्यूलाई हामीले पनि समर्थन गरेको छ, तर अब चाहिँ यङ 30 भन्दा तलको मान्छे नै हुनुपर्छ, यङ लिडरै हुनुपर्छ, त्यसमा पनि भिजनरी पर्सन जो चाहिँ प्रतिभाशाली व्यक्ति राज्यभित्र
कसलाई बनाउनुहुन्छ त बताइदिनुहोस् न 30 भन्दा तल।
30 भन्दा तल, जस्तै अब म पनि क्यापेबल छु, म सँगसँगै अरू साथीहरू पनि क्यापेबल हुन सक्नुहुन्छ होइन। उहाँहरूलाई कम्पिटिसन गराउनु पर्यो होइन, उहाँहरूको एजेन्डा के हो, दूरदृष्टि के छ होइन, दिगो विकासको उपलब्धिहरू के छ होइन, कसरी संस्थागत गर्नुहुन्छ, यो चिजलाई कसरी बचाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूबाट।
अब पछिल्लो समय बालेन शाहमाथि चौतर्फी रूपमा आलोचना हुन थालेको छ। पीडित जो शहीद परिवारलाई पनि भेट्न गएन, पशुपति आर्यघाटमा पनि एक झुल्को जे हेर्न पुगेन र सरकारलाई कब्जा गर्यो, जेन्जी आन्दोलन नै कब्जा गर्यो भन्ने किसिमको आरोप उहाँमाथि लागिरहेको छ चौतर्फी रूपमा। तपाईँको धारणा के हो यसमा बताइदिनुहोस्।
यसमा बालेनजीप्रति मेरो धारणा भनेको चाहिँ हो, यो यसमा चाहिँ जानुपर्ने हो। प्रोटेक्सन लिएर उहाँलाई असुरक्षित छ भने पनि प्रोटेक्सन लिएर पनि बिरामीहरूलाई र मृतकका परिवारहरूलाई भेट्न अवश्य पनि जानुपर्ने हो भन्ने मेरो आवश्यक छ।
तपाईँहरू सुरक्षा दिन तयार हुनुहुन्न र?
हजुर, हामी
युवाहरू सुरक्षा दिन तयार हुनुहुन्न र तपाईँहरू बालेन शाहलाई?
एकदम तयार छौँ, तर उहाँ धेरै ठाउँमा चुकेको जस्तो मलाई फिल भइरहेको छ होइन। भोलिको दिनमा जनताले बुझ्नुपर्ने जरुरी छ मलाई जहाँसम्म लाग्छ। अनि आजको यस घटना हेर्दै गर्दाखेरि बालेन शाहजी धेरै ठाउँमा चुक्नु भएको छ। यदि हामीले अब धेरै ठाउँहरू छ, यस्ता धेरै ठाउँहरू छ होइन,
कुन कुन ठाउँमा बताइदिनुहोस्। अब तपाईँहरूका माग अहिले जे जे राखिराख्नु भएको छ यो पुरा गर्न त मुख्य गृहमन्त्री त बालेन शाहकै सल्लाहकार हुनुहुन्छ।
हो यो माग पुरा गर्न बालेन शाहकै सल्लाहकार हुनुहुन्छ, उहाँहरूले राम्रो पात्र छान्नु भएको छ कि छैन मलाई थाहा छैन होइन। यो माग पुरा हुनुपर्छ भनेर हामीले सडकमा चाहिँ एउटा घचघच्याउन हामीले पिजेन रेभुलेसन भन्ने नेपाल भन्ने एउटा टिम बनाएर चाहिँ हामीले यो घचघच्याउनलाई चाहिँ प्रधानमन्त्री भाटी जाँदैछौँ।
हस्, धन्यवाद। हजुरको शुभ नाम छ?
हस्, धन्यवाद। हस्।
मेरो यहाङ लाबुङ ताप्लेजुङबाट
अब तपाईँहरू त जेनजेटमा भित्र त पर्नुहुन्न होला, जेनजेटै हो।
जेनजेटै हो।
के भन्नुहुन्छ त अब पछिल्लो समय सरकार बनिरहेको छ, तपाईँहरू फेरि सडकमै हुनुहुन्छ,
अब यो अलिकति यो अहिले जुन
मास्क खोलेर बोल्न मिल्दैन?
यो अहिले अलिकति त्यो जुन चाहिँ हाम्रो चुनिएर पठाएको चिज त्यो मान्छे व्यक्तिहरू अलिकति हाम्रो सम्बोधन नगरिदिएको जस्तो अलिकति हामीले त्यो फिल भयो क्या।
ए तपाईँहरूको मागै सम्बोधन भएन?
अनि सम्बोधन कहाँ भएको छ त? हाम्रो त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनेर त्यो आन्दोलन त्यहीँबाट सुरु भएको हो। त्यो तपाईँ 21 गतेको विज्ञप्ति पनि हेर्न सक्नुहुन्छ। अनि त्यही अनुसारले हामीले अगाडि बढेका थियौँ। अब यो
अब यो संविधानले त संशोधन गर्न सक्ने अवस्था छैन, अहिले अन्तरिम सरकारले संशोधन गर्न मिल्दैन।
त्यही त, अब त्यही त्यसले चाहिँ संशोधन गर्नुको निमित्त चाहिँ हामीले सडकबाट हुन्छ या जनमासबाट हुन्छ, कसरी चाहिँ त्यसलाई संशोधन गर्ने त?
होइन, प्रधानमन्त्रीले के भन्नुभयो भने अब यो माग तपाईँको प्रत्यक्ष कार्यकारीको माग अब आउने चुनावमा 6 महिनापछि आएको चुनावबाट चुनिएका जनप्रतिनिधिले सम्बोधन गर्छन् भन्नुभयो कि?
अब चुनिएको प्रतिनिधिले संशोधन गर्दैन भनेको त अनि पुरानो शैलीको भइगयो नि त। त्यसले गर्दाखेरि त हामीले त तुरुन्तै 6 महिनाभन्दा अगाडि संशोधन गर्नु पऱ्यो होला नि त। हामीले त 6 महिनाभन्दा अगाडि नै संशोधन 21 त्यो 74-75 जनाको ज्यान गएको छ, त्यसले त त्यतिकै त बगेको होइन, त्यो त्यतिकै शहीद त भयो होइन, त्यो त संशोधन हो।
भएन।
त्यसको त केही हुन्छ नि, शहीदको त सपना त पुरा गर्नु पऱ्यो होला नि त।
बालेनको टिमले भन्छ हामी करप्सन विरुद्धको यो जेन्जी आन्दोलन हो भनेर बालेनको टिमले त खुल्लम खुल्ला भनिरहेको छ।
अनि बालेनको
रुटिङ अफ नेपाल थाहा छ नि भिक्टरजी, उहाँले त लेखिराख्नु भएको छ रुटिङ अफ नेपालमा करप्सन विरुद्ध थियो।
त्यो त बालेनजीको जुन चाहिँ उहाँको उहाँको त्यो टिम थियो नि, उहाँहरू नै यो जुन चाहिँ हाम्रो आन्दोलनलाई नै कसो मतलब त्यो डाइभर्ट हाइजेक भएको जस्तो देखिन्छ क्या उहाँलाई।
हाइजेक भयो। हस्, यहाँ अर्को एकजना जुझारु युवा जो जेनजेट, एकैछिन जेनजेट युवाहरूलाई पनि साथ सपोर्ट गर्नुभएका हाम्रो एसबिजी हुनुहुन्छ। सर नमस्कार। हजुर, तपाईँले जेनजेट आन्दोलनमा जेनजी युवाहरू जब मृत वरण गर्नु पुगे 20 जनाभन्दा बढी, त्यसपछि तपाईँहरू पनि सडकमा उत्रिनुभयो नेतृत्व लिएर होइन?
नमस्ते हजुर।
के छ यो सरकार ठिकठाक छ अहिले चलिरहेको? तपाईँ पनि एज अ युवा हो नि त एक।
यो सरकार अहिले जुन गठन भएको छ, यो सरकार जेन्जीको मर्म अनुसार नै गठन भएको छ। तर यो सरकारले जानुपर्ने जुन बाटो छ, दिशा छ, त्यो बिराउँदैछ कि भन्ने हामी खबरदारी गर्नको लागि हामी सडकमा छौँ। जेन्जी पुस्ताको आन्दोलन खेर जान नदिनको लागि यो सरकारलाई पनि हामी खबरदारी गर्न आज बसेका छौँ। हेर्नुहोस्, हाम्रो नेपाली उसमा भनाइ छ, हुँदैन बिहान दुई चार तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए।
नगए बन्दैन देश, दुई चार सपुत मरेर नगए।
यो देशमा आज सपुतहरू मरेका छन्, हाम्रा भाइ बहिनीहरू मरेका छन्। यो मरेको यो बलिदानीको सही मूल्याङ्कन राज्यले गरोस्। र वर्तमान राजनीतिक पार्टीहरूलाई पनि म के भन्न चाहन्छु भने वर्तमान राजनीतिक पार्टीहरू पनि केही धैर्यता राखुन्, किनभने यो युवाहरूले गरेको परिवर्तन, युवाहरूले ल्याएको परिणामको केही समय धैर्यता राख्नुहोस्। तपाईँहरू हामी नेपाली जनताले सदियौँदेखि देखेको सपना आज पुरा हुनेवाला छ र त्यो पुरा गर्ने क्रममा केही समय लाग्छ। तपाईँहरू 20 वर्ष यो राज्य सत्ता लुट्नुभयो, हाम्रा जेन्जी भाइ बहिनीहरूको सरकार अहिले 20 दिन पनि नहुँदा तपाईँहरूलाई छटपटी भयो। तपाईँहरू आज म सुन्दैछु, यहाँ कोही केपी शर्मा ओलीको औँला कि के के चुसेर ठुलो भएका यो महेश बस्नेत जस्ता मान्छेहरू आज नेपाली आमै शहीदहरूलाई के भन्दैछन् भने यी हत्यारा, यी चोर हुन्, हाम्रा शहीदहरूलाई चोर भन्दैछन्, हाम्रा शहीदका आमाहरूलाई चोरका आमा भनेर त्यहाँ एउटा ट्याग लगाउँदैछन्। खबरदार, तिमीहरू यो देश लुटेका लुटेराहरूलाई हामी यत्तिकै छोड्नेवाला छैनौँ। त्यस कारणले गर्दा सम्पूर्ण नेपाली जनतालाई म आह्वान के गर्छु भने यो आन्दोलन सकिएको होइन, यो आन्दोलन बल्ल प्रारम्भ भएको छ। त्यस कारणले गर्दा प्लिज हामी अहिले तपाईँहरू सामु हाम्रा आफ्ना केही कुराहरू हामी सार्वजनिक गर्छौँ, त्यसपछि तपाईँहरूलाई अन्तर्वार्ता दिन्छु है त।
अब जुन्नुभएको छ नि, तपाईँले आफैले पनि भनिहाल्नुभयो होइन, हिजो केपी शर्मा ओलीज्यूले पनि एउटा स्ट्याटस सेयर गर्नुभयो, त्यहाँ चाहिँ प्रहरीसँग नभएका गनहरूले बुलेट प्रहार भएका छन्, गोली हानेका छन् भनेर भन्नुभएको छ।
अहिले हामी यो
के हो?
हाम्रो देशको जनतासँग केपी शर्मा ओली आज 40 वर्षदेखि मजाक गर्दैछन्। अब नेपाली जनता मजाक सहनेवाला छैनन्। तिमीहरू यो जनतालाई साँच्चीकै जतिसम्म दुःख दिएका छौ, जनताको भविष्यसँग खेलेका छौ, अब तिमीहरूको भविष्य यो देशमा छैन। यो देशको माटो अब यति तताउनेछन् कि भ्रष्टाचारीहरू यो धरतीमा टेक्न समेत साहस गर्दैनन्। कृपया हामी आफ्ना कुरा सार्वजनिक गर्छौँ।
होइन, अब अर्को लास्ट अन्तिम प्रश्न, बालेनको भूमिकाप्रति धेरैले आशंका जताएका छन् होइन, तपाईँले के लाग्छ बालेनको भूमिका कस्तो रह्यो?
बालेनजीलाई पनि
बालेनको रहस्यमय तरिकाले गुमनाम भए भन्ने किसिमको छ।
सबभन्दा पहिला त जेन्जी दाजु बहिनीहरूले सबैले विश्वास गरेको कि बालेन साँच्चीकै अबको नयाँ प्रधानमन्त्री होस्, हाम्रो देशलाई जे भए पनि एउटा समृद्धिको बाटोमा लगिदियोस्। सबैको मलाई लाग्छ पूर्ण सहमत थिए कि बालेन यो देशको प्रधानमन्त्री भइदिउन्। तर अब मलाई थाहा भएन यस्तो सङ्कटको बेलामा बालेनजीले किन त्यो जेन्जीको पक्षमा उत्रिनु भएन, यो सङ्कटको बेलामा किन जिम्मेवारी लिन खोज्नु भएन, त्यो उहाँको विषय हो। तर बालेनमा जुन अहिले एउटा देखाउनु पर्ने इच्छा शक्ति हो, उहाँ पछाडि परेको कारणले गर्दा म चाहिँ चिन्तित छु, दुखी छु। यो सङ्कटको बेलामा तपाईँहरू जस्ता युवालाई खोज्या हुन्, हामी जस्ता युवा नै खोज्या हुन्, त्यस्तो युवाले यो सङ्कटको बेलामा यो देशलाई निकास दिनुपर्छ भन्ने
तपाईँले भन्न खोज्नु भएको त्यसो भए गार्जियनको भूमिका खेल्न सकेनन् बालेनले प्रश्न रूपमा।
सकेनन्, यो चुकेका हुन् र यसको इतिहासले मूल्याङ्कन गर्नेछ।
हस्, धन्यवाद।
Thank you.